अनि के अरे, माया गरिदिनु ल, सबैले हेरिदिनु ल।
आज हामी भिडियोमा के के गर्छौँ?
आज हामी भिडियोमा के के गर्छौँ हेरिदिनु ल। हेलो, नमस्ते।
भन भन बोला, सबैजना सन्चै आरामी हुनुहुन्छ भन। यिनी त लजाएर बोलिनिन्, यस्तो त गर्ने थिइन् तर यहाँ खाँदा खाँदा निक्लिरहेको छैन, त्यही भएर सामान सबै ल्याउनु होला। के ठुलो त म ल्याइसकेँ, तिमीले गम्छा त्यो बाल्टी किन बाटाबाट राखेको? होइन साइलजुन, मम्मीहरू त माथिको डाँडा काटेर उतै पर्यटक गइसक्नुभयो। यस्तो राम्रो आनन्द बिहान बिहान, अहिले धान रोप्दा चाहिँ नआनन्द जस्तो लाग्छ। हेलो बेबी, सानो बेबीले मलाई फुल दिँदैछिन्, thank you baby.
हेलो।
तिमीलाई दिइनिन्? साइलजा बेबीले नभए नि हुन्छ, साइलजा बेबी ज्ञानी। साइलजा मेरो चप्पल छिन्यो भने त यही चप्पल लाउन पर्ला नि मैले। कसले चप्पल छोड्नु भएको रहेछ है।
दिदी खै त तिमीलाई होइन।
अर्की हाम्री ठुली दिदी। अब यो वर्षको लागि आज मेरो तर्फबाट धान रोपाइको अन्तिम दिन हो। मैले अहिले 2 दिन 3 दिन रोप्छु आजसँग, तर ठकठाक गरेर मोबाइल चलाउने अनि पानी पानी दिने यस्तै यस्तै हो मेरो काम त। पानी ल्याइदिने, खाजा दिनमा हेल्प गर्ने, त्यस्तै त्यस्तै हो। काम गर्न छोडेको बानी भएर होला साथीहरू, गाह्रो गाह्रो पर्ने रहेछ। खुट्टाको मासु पुरै एकै ठाउँ भए जस्तो भइरह। यता हाम्रो घरको पछाडि हो सबै खेतहरू अब रोपाइको लागि रेडी अवस्थामा हुँदैछन्। हस् साथी, भिडियोलाई हेर्दै गर्नुहोला। हामी अब खेतमा गएर सँगै फेरि भेट्नेछौँ। बाटो पनि अलिकति सानसानो छ, बच्चाहरू लोट्न सक्छन्, त्यही भएर हामी सतर्क भएर खेतसम्म पुग्छौँ। हेलो हेलो साथीहरू, सीताहरू बोला। ए यहाँ त रिक्सली भएछ हो, यता माथिबाट नचढ ल, यहाँ त हिलो हिलो भएछ। ए बिहान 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 धन्नै पौडी खेल्दैन। होइन साइलजन? एकचोटि हाम्रो पछाडिको हाम्रो भ्याली। मौसम त एकदमै आनन्द गरिरह, तर काम गर्न अलिकति गाह्रै हुने रहेछ। रमाइलो लागिरह, त्यस्तो त लागिरहेन। सर्लक्क पछाडि राम्रो देखिरह होला हाम्रो घरको पछाडि साइडतिर पुरै डाँडा डाँडा माथि माथि कुहिरोले छोपेछ। हेर्दै गर्नुहोला भिडियो। साथीहरू हामी त अघि नै आएको खेतमा आउँदा बित्तिकै धान गोड्यौँ, बिउ गोड्यौँ धानको। त्यसपछि धानको बिउ ओखालेर नि अब भ्याउन लागिसक्यो। धेरै जो ओखाल्यौँ, अब दिसभरि रोप्ने मात्र काम बाँकी हुने भयो। हजुर भने आउनु आज हाम्रो खाजा खाने ठाउँ। साइलो छोरीले पनि ज्ञानी भएर गोडिरहन्। यता सुसिलो, यो सर्लक्क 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 रोपेर भ्याइन्छ आज। यति सर्लक्क सर्लक्क सर्लक्क। होइन साइलजु, कस्तो लाग्दैछ साइलजु छोरीलाई? लाउडली। बाबालाई धेरै मिस गरिरहौँ। अनि बसन्तलाई पनि। मम्मीले लगाएका खुर्सानीका बेर्ना यति राम्रा भएछन् नि, वाउ। स्वागतम स्वागतम हाम्रो खेतमा र मेरो भिडियोमा। धन्यवाद भन्नु।
धन्यवाद।
धौ कतिको भह, कतिको धौ। नमस्ते नि भन्नुको, नमस्ते नि भन्नु सानीमा।
हाई नमस्कार स्वागत छ हाम्रो भिडियोमा।
सबैजनालाई, हाम्रो भिडियोमा भन्नु। तपाईँले हेर्ने फुर्सद पाउनुहुन्छ कि नै?
हेर्छु दुईटा आँखाले।
असारको धान रोपेर भ्याएपछि त हेर्न भ्याउनुला नि मोबाइल। सानी बुवाले भ्याउनुहुन्न के अरे, सानो बुवाले भयो भने हेरिदिनुहुन्छ भिडियोहरू। हिजो यत्रो धेरै रोपियो त माथिदेखि लिएर माथि माथिसम्म। हाम्रो कुलो त्यहाँ माथितिर छ, त्यही हो, यही हो कुलो, यी साइड देखिरह। अनि यो हाम्रो सर्लक्क रोप्ने हो आज हामीले खेत। हाम्रो यिनी पछिका मकै।
त्यहाँ यिनीहरूले त्यहाँ जोते, त्यो जोत्दाखेरि पानी उता भयो।
त्यो दैली पनि काट्छ नि त दिनभरि।
एकछिन सास फेर्नुमा अलिक ढाड सोझाउनु।
बिउ पनि कस्तो राम्रो। अवस्था नाजुक भयो, अवस्था नाजुक भयो। यिनीहरू त डराए, के को अवस्था नाजुक भयो, के को अवस्था नाजुक भएछ भनेर होला बिचरा। साइलजन, तिमीहरूको अवस्था नाजुक भयो क्या मेरो जस्तै है। साइलजन बेबी यतै आज तिमी किन रिसाइछौ? I love you. यतै र फेरि पैसा पाउन्नस् नि बिहान भनेको। साइलजन तिम्रो कति रुपियाँ दिन हारे मैले?
10
यता हेरेर भन त,
10।
के को सट्टा के गरेको भाग हो?
बिहान आउँदा तपाईँको चस्मा नलाएर
छुटेर ल्याइदिएको भाग न। यता त धमाधम काम भइरह तर देखिरहेन। यता भित्र भित्र यहाँ मान्छेहरू धेरै काम गरिरहनु भयो। मलाई त कस्तो धौ भएर घाम पनि भयो, आएर सुतिरहो। लौ साइजमा कसरी सुतेको देखाइदियो यता यसरी नहल्लाइकन है। हो त्यहाँ समातेर ल। ए धौ भएको साइजन,
हट न भाइ,
ढाड धेरै दुखेछ,
हट न, हटाई।
ढाड धेरै दुखेर हो। यत्रो रोप्नु भयो उता ल साइज जो खिचा त त्यहाँ ल उता त्यता हातले नौसै
रोपाइ हुन लाहा यहाँ हेर्नु त कस्तो रमाइलो छ। रोपाइ हुन लाहा हेर्नु होला सबैले। ए यता बा हेर्नु होला भाइ हेर।
आऊ आऊ
म समात्छु
आमाले लगाएका खुर्सानी देखाइदियो।
आमा लागेका खुर्सानी हेर्नु।
अनि ऊ त्यो ढुङ्गा सिन्जो, त्यो दोस्रो ढुङ्गा सिन्जो अलिक ठाडो पारेको क्यामेरा अनि अघि हामीले रोपेको सबै त्यो देखाइदिउँ त। आन्टीहरूले रोपेको अलिक ठाडो पारौँ भरे तिमीतिर। अँ हो, सर सुस्तरी घुमाउँ क्यामेरा। हामीले रोपेको होइन, अझै रोप्नु बाँकी भएको तलतिर पनि देखाइदियो।
बाँकी भए तलतिर
यता यता हाम्रो गोठ देखाइदियो, यहाँ खाजा छ बसाउँदिनँ।
हाम्रो गोठ
यो ढोकामा हाम्रो खाजा।
हेर्नु।
ल ल भाइलाई देखाइदियो। अब भाइको पालो, भाइले उ त्यहाँ हामीले रोप्छौँ, त्यहाँ गराको साइडमा बसेर गर्छौँ है। ल यिनीहरूले अब क्यामेरा गर्छन् साथीहरू, यता देखाउ ल मलाई। धौ भएर मर्न लागिसक्यो, मेरो अवस्था यस्तो भयो। ल स्टप गर।
33 हो, 39 हो।
39 हो।
हेलो, अब म देखाउँदैछु गाइसहरू, मैले देखाउँदैछु। आज यहाँ धान रोप्दै हुनुहुन्छ अनि भित्र डोकामा कसौडीमा भात छ, मिठो मिठो। हेर्नु अब उसान्टी आउँछ रोप्न। यी हेर्नु होला, हेर्नु अब देखाइदिन्छु हजुरलाई उसान्टी हेर्नु।
बिस्तारो बोला, बिस्तारो बोला,
हेलो भन्नु, यहाँ त्यो बिउहन धान रोपाइ हुनुहुन्छ। अब
बिस्तारो बोला है।
ऊ त्यहाँ रोपिसक्न ऊ त्यहाँ देखाइदिने, देखाइदिन्छु। हेर्नु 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 होला, त्यहाँ रोपिसकेको छ, देख्नु होला त्यहाँ रोपिसकेको छ। त्यो होइन धान बाक्लो बिउ हो।
दिदी हाई। शान्तिले हेर्नु होला, धन्दै लोटेन म पनि। हेर्नु हेर्नु हेर्नु, यिनी मेरी दिदी हुन्। हेर्नु बिउ छोपे खान् यिनले धानको। सुशीला आन्टी कस्तो होला?
एकदम राम्रो।
ए मम्मी, मम्मी कस्तो लाहा? ए कस्तो लाहा? राम्रो हो, राम्रो लाहा रे। हजुर भलाक। हेर्नु ऊ त्यहाँ बोल्दै हुनुहुन्छ जोत्नी जोत्नी मान्छे। दिदी के गर्दैछौ? हुन्छ हुन्छ, पालै पालो बनाउने हो रे। अब एकछिनपछि दिदीलाई दिने हो म, होइन एकछिनपछि के। हेर्नु ल, हेर्नु यहाँ के होला, सेतो सेतो भन्नाएको होला, के हो के हो। हेलो हेलो हेलो, हेर्नु त मामा, मामा मामा हेर्नु त मामा, उति आमा उति। ल अब दिदीले दिँदैछु। उइ देख्यौ देख्यौ देख्यौ, हेर्नु होला, देख्यो।
हेर्नु रमाइलो छ हाम्रो गोठ खोला।
भाइ रमाइलो
कस्तो लाग्यो? हो र? बाँसको बुटो हाम्रो धान रोप्दै हुन्छ। हेर्नु अब उता हेर्नु ट्र्याक्टर चलाउनु। के भयो भाइ, के भयो? हेर्नु बुवा, ऊ मामा
माथि जोत्दैछन्, उता माथिका मान्छेले जोत्दैछन्।
हेर्नु त माथि जोत्दै हुनुहुन्छ। हेर्नु हाम्रो कतै।
भैँसी थियो कटेरोमा, छैन जोत्दै।
हेर्नु त मामा कहाँ जान। हेर्नु कति राम्रो भयो हेर्नु त। हेर्नु त कति राम्रो मामा। हेर्नु अब हेर्नुहोस्। धान रोप्दै हुनुहुन्छ उषा आन्टीले, मम्मीले, आमाले, सुशीला आन्टीले, बाबाले, बुवाले त उस गराउँदै हुनुहुन्छ। भाइ
Hello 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 hello.
Sushila aunty के गर्दै हुनुहुन्छ?
रोप्न लागेको।
तिमीलाई पनि धान रोपेको हो र?
किन?
नफाला।
आहा, रोपेको होइन।
किन हिलै हिलाउला हौ त?
अहिले मामाले छोडेर ऊ त्यहाँ बस्नु।
ल एकछिन।
राम्ररी गयो है त्यो पाइपमा, त्यो डाँडा मुनतिर राम्रोसँग गयो है। आमालाई कति पिर हो सन्तानको। यता हेर्नुहोस् त पुतली।
बोकेर लान्छको मामाले, बोकेर लान्छको बाबुरामले।
बेलैमाथि रोपेर भ्याएर अब यता कुम्ला कटुरा रेडी हुँदैछन्।
यता यता।
अब छिटै भेटौँला है। ए उजो के गर्यो तिमी?
मै खाने गरम जारी
सानीमा नजानु न।
ओहो।
ल जान लागेको, ल जान लागेको, बाई बाई। मेरो त अरू केही साइलजु, मेरो फाइबर समातिदियो। मैले त मम्मी केही सामान लान खा भनिदिनु।
कसरी लानुहुन्छ यार घाँस?
मम्मी खोइ सर्लक्क। ए मेरो हँसाले मलाई काटमलाई के गरेर उभिएको आमाजी?
हजुर।
आमा उधर से उधर चलो उधर। ओ my God, कस्तो राम्रो भयो, सबै रोपेर सक्यो हामीले। यो वर्षको लागि धान रोपाइ पनि फाइनली सकियो। यो चाहिँ हाम्रो बसन्त नानीको लागि राखिदिएको बिउ हो। अब तिनीहरूको रोपाइ भएपछि लान्छन्। यहाँ माथि चाहिँ अझै बल्ल काम हुँदैछ। हजुर ल हजुर बा बुवा, हाम खेत रोपेर सक्यो होइन? बेलैमाथि सक्यो होइन? बिहान कस्तो किक्रिक।
धान पनि राम्रो रोपाइ भयो है।
हजुर।
नानी, अहिले मैले गरासित बराबर गरिदिएको छु है गरी, यो फुट्छ भनेर हो नि त। अब अलि पछि जाने बेला यहाँ ढुङ्गो राखिदिनु होला है। अनि गोरु ढेडी ढाडी जस्तो त फुटाल्छ। पछि जाने बेला उ गरिदिनु होला।
मम्मी तपाईँले बिउ राख्नुहुन्छ के अरे मल राख्नुहुन्छ?
त्यो मल त हान्नु नि हुन्छ।
मलाई हाल्नु छैन यो।
ऊ एकजनाले घाँस काट्नको तयारी गर्दै हुनुहुन्छ, एकजना फेरि के फेर्न लाउनु भयो।
होइन, हान्ने होइन तल।
हान्ने होइन, त्यो जग्गा गएर मैले हाने त्यति हो।
साइज हाई, कस्तो लाग्यो? धान रोपेर सक्यो? भोलि कहाँ जाने हो? भोलि खुसी छु कि नै?
पानी खालि आउनु नि, पानी मैले।
हाई ए मलाई छोडेर जाँदा खुसी छु।
आधा न।
ल यसको चाहिँ मैले अस्ति चार रोपेको थिएँ, अब टक्क भयो। अब यसलाई
निर्मलीको नम्बर छ?
छैन, ल्याउन ल, ल्याउन।
साइलजु मेरो फाइबर नहराइदेऊ ल। सुसिलो सुसिलो रिसाइ छियो। बाई बाई, बस ल, म पनि गएको घर। अब अहिले घर जाने हो, अब बुटोल जाने हो कि गाडी आँखा। बिस्तारै बिस्तारै हरियाली खोला नालाहरू पाखा पखेराहरूलाई केही समयको लागि छोडेर जाने दिन आउँदैछ। म त आइहाल्छु 1-2 महिनामा। या अस्ति हामीले यहाँ खाजा खाएको, यहाँको भिडियोहरू धेरै आउन बाँकी छ। हाम्रो सुकु आमाले घाँस काट्दै हुनुहुन्छ। सुकु आमाले म काट्छु सानीमा, म काट्छु, छोडिदिनु। म त फेरि यतै आएँ, अघि ऊ त्यहाँदेखि भिडियो गरेर थिएँ। मैले काट्न आउँछ के रे? अँ ल्याउनु, म काट्छु, ल्याउनु। फोटो भिडियो त खिचिराखौँ यहाँ, भिडियो कामले गर्दा फुर्सद नपाएर एडिट गर्न पाएन। म राख्छु खै अब बिस्तारै। बेलै माथि राम्ररी सजिलरी रोप्यो हुनु सानीमा। किम्मुको घाँस काटी हुँदैछ यहाँतिर। ऊ एउटी क्यामेराम्यान कसो गर्नु हो? सीता केसी क्यामेराम्यान, सुमित्रा केसीले फेरि उता बिउमा मल हान्दै हुनुहुन्छ, बिहान नहानेको भाग। एउटीले फेरि मलाई यहाँ किन क्यामेरामा कैद गर्दै हुनुहुन्छ। एउटी सुसिलुलाई थकाइ लाएर वाक्क टिक्क परेर बसेछिन्।
टिकटक बनाउनु लाउन सक्यो। सानीमा तपाईँले आफ्नो बर्को राख्न हौ, आफ्नो बर्को। म त बिर्सेँ कि भाइ। माथि बोलाउनु न, कहिले बोलाउनुहुन्छ? बोलाएपछि आइहाल्छु। भोलि बेलुकी। ल, म नि अब गइनँ भने आउँछु, गयो भने फेरि आउँछु। कसरी होला यो उकालोमा लड जाने? ए, सुकुला गाह्रो भयो। सुकु।
घाँस त यस्तो हो त, होइसे त।
ए। बाख्रालाई आउनु?
बिहानमा जान त परेन। कस्ता रोपैमा हो।
फाइनल्ली मम्मीलाई केही सहज नै भयो, हामी आएर धान रोपिदिएर। अब
मटेल छ ए बा।
त्यो पनि हो लैजाने, त्यो पनि हो लैजाने। यति भन्दै साथीहरू, ल खेत रोपेको भिडियोको लागि यहीँ बिट मार्न चाहन्छु। यता घाँस पनि रेडी भइसक्यो। Bye bye. राम्रो देखे।